लाग्न हौ।
लम्बाइ कतिको घटाउने हो?
यसलाई पुरै ह्यान्डसम बनाइदिए।
देखिन्छ कि बा? अनि यसरी।
What's up guys, welcome back to my new video. तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू फ्रेस ब्लगमा। I know I am all right guys. तपाईँहरूले सोध्नु भएको होला के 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 के, I don't know होइन, त बुझिसक्नु मैले के भन्न खोजेको। म अलरेडी गुड छु, राम्रो छु, अनि कपडा सपडा लगाइसकेँ। म चाहिँ जाँदैछु साथीकोतिर घुम्दै डुल्दै। ह्याप्पी तिहार सबैलाई, ह्याप्पी कुकुर तिहार पनि तिमीहरूलाई ल। मेरो स्पेसल केटामा जो जो हेर्दै हुन्छ नि तिनीहरूलाई ल। ल म 3 2 1 भन्छु अनि गाउँ ल, राम्रोसँग एकअर्काको बिल्ला पनि हान है। ल 3 2 1 स्टार्ट।
झिलिमिली रातमा साथीभाइ साथमा रमाइलो मनाउँदै आएका हामी देउसीरे खेल्न देउसीरे भट्टाउँदै।
आहै भन मेरा भाइयो ए राम्ररी भन ए स्वर मिलाइकन ए भन न भन
देउसी रे, देउसी रे, देउसी रे,
देउसीरे,
ए देउसीरे भन ए आखुम बाखुम
देउसी रे,
देउसीरे, देउसीरे,
ए साइडटी चाखुम ए रातो माटो ए चिप्लो बाटो
देउसी रे,
देउसीरे, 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 देउसीरे,
ए लडेर पढ्दै ए आएका हामी ए बन्दुकको गोली ए भाइटिका बोली ए आलुको चिपचिप ए दक्षिणा टिप टिप ए रातो माटो ए चिप्लो बाटो ए लडेर पढ्दै ए आएका हामी ए देउसीरे खेल्न ए झिलमिली झिलमिली ए केकको झिलमिली
देउसीरे, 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 देउसीरे,
पक्र्दै अब यसो दक्षिणा झिको मजाले पक्र्दै।
आएन हौ, काले आएछ पुरै।
खिच्न स्क्रिनमा टिच। पर्खला भाइ, गोजी झोला कता छ? झोला सानै रहेछ यार भाइ। आशिष दिनु पऱ्यो नि फेरि। ल ल आँखा बन्द गर तिमीहरू। दक्षिणा रेडी छ, अब तिमीहरू आशिष भन्यौ। आशिष आशिष अँ
ए माकुराको झालो ए आशिषको पालो ए यो घरभित्र ए लक्ष्मीमा पसु ए यो घरको कान्छु ए छोरा
देउसी रे, देउसी रे, देउसी रे, देउसी रे, देउसी रे। भाइले पनि भन्यो अब थोरै।
ए ठुलो मान्छे बनु
अँ अरू अरू
ए इन्जिनियर बनु।
यो मान्छे ठुलो बन्नु भनेर यो देऊ त आशिष देऊ त। यो सानो मान्छे छ कि पुड्के मान्छे, आशिष देऊ त भाइ।
के लगाएको त भाइ कहाँ लगाएको भाइ? के भयो?
उसलाई यो सबै मेरो साथीहरू सबलाई आशिष देऊ, राम्रो बन, प्रगति गर भनेर आशिष देऊ भाइ। तिमी थोरै भन थोरै।
राम्रो होस्, राम्रो बनोस्।
अँ ल भाइ अब तिम्रो टर्न, तिमी भनिदेऊ। भन दुई चार लाइन भन, केही भन, राम्रो भन।
ए भाइलाई ढिलो।
खै अलिक साइडमा बसौँ न, बाटोमै बसेको।
ल ल लौ thank you तिमीहरूलाई। अरू राम्रो राम्रो ठाउँमा गएर खेल ल जाउँ।
उता बस न उता।
बचपन के दिन याद आ गए हम सबको, जब हम भी छोटे थे देउसी भैलो खेलते थे। अभी हम बड्डे हो गए तो नहीं खेलते, हम बहुत ज़्यादा ही बुढ़े हो गए। अरे ये भी बहुत ज़्यादा बुढ़ा हो गया, ये सेक्स करके आता है, क्या करे हमार बाबा हमार गोली लङ
फेरि यसले भिडियोमा हाल्ने भयो।
जान परेशमा परेशमा जान।
हाँ ल ल अमिर हमार बोली नंगा तार खुकुरी के धार क विचार छोटा प्याकेट। ल ल जाउँ न जाउँ ल ल ल। किसे खोइ खाएको
कसले चलिदियो? यताउति काहीँ साइडमा लगाइदियो।
बाहुबली
अघि होइन कस्तो ह्याङ लाग्यो।
थर्पदै खेल्नु लाग्यो अनि पैसा त्यो 20 रुपियाँ टिपै त्यहाँ।
क्लिचिङ हान्दैछ केटा चाहिँ। आमा बत्ती बज्छ। मेरो पनि ड्रेस अप खै देखेन त।
लागेन सबैतिर केटा। यहाँ हेर्दा अलिकति अगाडि छोडेको छ।
गर्ने होला क्या।
उता लाग्न हौ।
लम्बाइ कतिको घटाउने हो?
यसलाई पुरै ह्यान्डसम बनाइदिए। बडी सर हाम्रो सर कपाल काटेर दामी। उही तैँले कलर हानेछस् कपालमा, के हो के कुन कलर भन्छ यसलाई?
बाँध्ने छोड्ने कि?
हानेको एस भयो।
एस्कर्ट खोइ हेर त,
ग्रे हानेको र एस एस भयो, एसै भयो।
दामी देखेँ। मैले पनि कलर हान्नुपर्ने छ, ज्याकले कलर नहान्ने कपालमा।
कपालै छैन, कपालै छैन त।
कस्तो रिटायर फौजी आर्मी जस्तो देखिँदैन कपालको के भन्छ कोर्ने तरिका। हाम्रो चाहिँ सेठजी ह्यान्डसम छ नि मान्छे त।
हामीलाई चाहिँ के
दारी काटेपछि त हामीलाई फेल हनाइन्छ नि फेरि। डाकु
उनीहरू डाकुकै वेट गरेर जस्तो लाग्छ।
यति कपाल पऱ्यो यस्तो ठुल्ठुलो भोलि पर्सि यस्तो होला।
त पाल्ने अब कपाल
भोलि पाल्ने पर्सि काट्ने।
यसले चाहिँ आफ्नो कपाल ठुल्ठुलो पारो होइन, दामी। यसको त छैन। अमिरले पालो, अमिरको इच्छा पनि फुल हो। मेरो चाहिँ इच्छा थाहा छ कत्रो छ, यत्रो त्यसो कपाल पार्नु चाहिँ छ्या, यो कलेजमा पढेर स्कुलमा पढेर कपालै काट्दिनँ मेरो। भोटेको त यो मान्छेको कपाल थाहा छ नि कत्रो छ, यत्रो यत्रो बौला जस्तै, डर लाग्दो हेर्दै ग्याङ्स्टर।
पाँचचोटि काटिसकेँ।
पाँचचोटि है कलेजबाटै खेदिन्छ होला त त्यत्रो। के त
अस्ति कपाल लामो भएपछि काटेँ नि, त्यतिखेर पाँचचोटि काटिसकेँ अहिले त।
अँ आमा बच कट, यो कट, त्यो कट सबै ट्राई गर क्या मुलाले।
अब फेरि
छिटो छिटो काटिसकेर हामी चाहिँ अमिरको कपाल काट्न लागेको छौँ। भोटे र कुर्बान भएको काम गर्ने सेलुनमा कपाल काट्दैछ अमिर क्या, खतरा कट काट्दैछ। के कट अरे? उल्फ कट होइन। हाम्रो चाहिँ खतरा जेन्टलम्यान भइसकेको छ होइन कपाल काट्ने अहिले चाहिँ। कस्तो देख्यो क्वालिटी। सब्जी सब्जी खानु। It's burger time है केटा हो। आज पनि खाँदैछ केटाहरूमा त्यो कपाल काट्दैछ होइन। अनि हामी चाहिँ
भोक लागेर
हामीलाई चाहिँ लास्टै भोक लाग्यो क्या, त्यसैले आइदिइहालेको हामी बर्गर सर्गर खान। हामी त खाँदैछौँ। कस्तो छ भन त? मिठो होइन? फेरि हामीलाई चाहिँ मनपर्ने बर्गर, अमिर र ज्याकलाई चाहिँ मनपर्ने चाउमिन, यस्तै हो क्या हाम्रो। मिठो छ मिठो।
यसो तिनीहरूलाई मनपर्ने चाउमिन पनि खाइदिउँ भने क्या एक प्लेट।
ए चाउमिन पनि मगाएको छ? ल चाउमिन पनि मगाएको छ है केटा हो। ल नाकमा के लागिरहेछ त?
सर
क्युट बन्न खोजे। हाम्रो चाउमिन पनि आइसक्यो। यसले अहिलेसम्म खाएकै छैन। छिटो छिटो खान हौ, यति त हुने हौ। जम्मा हालेर हाल्दै हाल्दै पुरै हाल्दै पुरै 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 पुरै। आमा खतरा भयो यो मान्छे त खतरा। यो चाहिँ नखा होइन, यो चाहिँ यति मिठो छ चाउमिन होइन। अनि गम कि गम खायो भने त हामीलाई त गाह्रो पार्छ हौ, थोरै थोरै खाने।
मुखमा आउँछ हौ।
क्लिची खाँदैछ क्लिची। हामीले बर्गर र चाउमिन सबै खायौँ तर केही मन परेन साँच्ची भनेको। बर्गर एक त चिकन के अरे अन्डावाला खाएको, अन्डावाला मनै परेन। बरु चाउमिनवाला सस्तो पर्थ्यो, त्यो मिठो हुन्थ्यो होइन। आज चाउमिनवाला बरु राम्रो हुँदैन। हामीले खाइसक्यौँ।
भन्नु त 30 रुपियाँ लस भयो होइन।
ज्याकले खाएको छैन, अनि अमिरले खाएको छैन, अनि केटाहरू खान्छ भने खुवाउँछौँ, तर खाँदै खाँदैनन् केही पनि।
हेर त औँला कस्तो उज्यालो देख्यो अहिलेको कपाल र अहिलेको कपाल डिफ्रेन्स कालो लाग्यो अब।
भोटेले फेरि कट काटेको कपाल, ए कलर हानेको। ल ठिक छ, मजाले हाल्नु दिन्छु।
भिडियो बनाइदिन उता बनाउँदैछ
तर मैले त्यति धेरै यसको चेन्जेसै देखिनँ यार, के फोरी फोरी देखेर होला यसलाई।
अगाडि मात्र।
कपाल उयो अलिक उयो भयो।
मेरो पनि दारी तल तल आएको छ होइन, अब मिलाउनु पर्छ यसलाई। ह्यान्डसम हुने बेलामा के बौला जस्तो। हान हान हान।
ढल्किन।
खाइदिएको। हाम्रो के गर्नु र?
पेमेन्ट गर्ने बेला भएन हाम्रो। पेमेन्ट गर, पेमेन्ट गर। मेरो पनि दारी त मिलाइदिएको छ, दामी काट्यो होइन केटाहरूले। म चाहिँ खासमा यो हेर्न खोजेको, पोस्तिरहेको।
केटाहरू पनि अब चाउमिन खाँदैछन्। अमिर उल्फ कट काटेको छ, हेर्ने उल्फ कट। मैले चाहिँ कपाल सपाल काट्न फेरि आज पनि घर गएँ क्या काम परेर, अनि हामी तिनजनै छौँ अहिले।
अरू बेला यति नै हुन्थ्यौँ नि त होइन रास।
यति बेला हामी त तिनजनै हुन्थ्यौँ इन्जोय गर। यो पालिको पनि दसैँ तिहार फक्ड भयो यार, ठ्याट केही कामै छैन मलाई। हामी त्यसै त्यही पुरानै रुल्समा रुटिनमा फलो गरिरहेछौँ क्या। न गर्लफ्रेन्ड छ न केटीलाई लिएर यसो घुम्दैछौँ तिहारको बेला, बाइक पनि जेलमा, कामै छैन क्या हाम्रो, के भन्नु के यस्तो लाइफ कसरी जिउनु होइन भन त।
बाइक पनि जेलमा। कसरी जुन जिउरहेको छौँ त हामीले हामी।
होइन एउटा आफै सोच्नु मुजी नलाई धेरै साथीहरू भयो भने मुजी घुमघाम गर्ने, तिनजना छौँ, अल टाइम तिनजनै हिँडिराख्नु पर्ने हुन्छ। न केटी छ न मलाई बाइक छ, के हो के हाम्रो लाइफ। तर एक दिन हाम्रो चेन्ज हुन्छ, अवश्य लाइफ चेन्ज हुन्छ। तर मलाई चाहिँ
यो क्लिप रेडी राखिराख्नु न यो क्लिप।
एक दिन हामीसँग बाइक हुन्छ, एक दिन हामीसँग खतरा बाइक हुन्छ, गर्लफ्रेन्ड हुन्छ, नेक्स्ट लेभलको गर्लफ्रेन्ड त हुन्छ हुन्छ।
अनि रासले रोल्स रोयस निकाल्छ नि हेर्नु।
हामीसँग पैसा छैन भनेको के भन्नु हो साँच्ची भनेको। हामी पैसा गर्ने देखाउँदा यो त मेरै मात्र ल।
1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15।
अनि हेर त 15,000 मैले मात्र लिएर हिँड्दैछु।
15,000 क्यास बोकेर हिँड्न। यहाँ पक्न यो 15,000 क्यास बोकेको छ नि यहाँ।
यहाँ ल
अनि यसरी यहाँ देखाइदिउँ न, यसरी चाहिँ देखिन्छ कि बा। अनि यसरी ए पैसै यहाँ अनि 15,000 बोकेर हिँड्दा पनि खुसी छैन मनमा, ए लाइफमा।
खुसी। अनि यो छ तर के गर्ने, हामीसँग टन्नै पैसा छ तर यस्तो बाहिरको
महान छ नि। नभए नि यो म अनि अर्को ज्याकसँग यहाँ हामीसँग 30,000भन्दा बढी पैसा छ, तर पनि इन्जोय छैन अहिले। फेरि अति नै इन्जोय भोलि आइरहेछ कि फेरि थाहा छ नि पैसामा के के इन्जोय आउँछ भनेर।
फेरि अरू मान्छे भएको भए हाम्रै ठाउँमा मलाई यति पैसा भएको त मसँग नेक्स्ट लेभलको केटी पनि हुन्थ्यो, केटीसँग घुमाउँथेँ राम्रो राम्रो यताउति सबै हुन्थ्यो। तर हामी गरेकै छैन कि, केही गर्नै सकेको छैनौँ कि साँच्ची भनेको।
मैले भनेको छ क्या हाम्रो लाइफस्टाइल
यति चाहिँ हो, पैसा भयो भने चाहिँ कन्फिडेन्ट आउँदैन क्या ब्रो, अहिले भनिदिएको छु।
होइन। कन्फिडेन्स आउँछ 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 तर हामी त अब
योसँग छ 30-35 हजार छ यसको गोजीमा अहिले, तर पनि खै के हो के हो
के हो के हो?
के रन्डी हामी अहिले न हामी अहिले खुसी छौँ कसम। आज तिहार लामा, आज तिहारको दिन हो, अचम्मको।
म खुसी त हाँसिरहेको छु फिचिक्क।
हिजो पनि त्यस्तै फक गयो, आज पनि त्यस्तै भयो। अनि
देउसी खेल्नु पनि तर ढाई सय पनि त ढाई सय लगाएर कमायौँ 15-20 हजार।
आमा डाइस पनि के भन्नु यार, न खुसी नै छैन क्या दसैँ तिहार छठ।
खुसी कसरी हुनु? राइसको ठाउँ पनि अर्काले हानिदिन्छ, पाएको पनि छैन यत्रो एक हप्तादेखि। यो पनि कता कता थियो यो, त्यसैले।
कसम भनेको यार, कसम भनेको म के पागल भइसक्यो यार। छैन छैन छैन, काम छैन हाम्रो, काम छैन, काम छैन। यस्तो लाइफ चाहिँ कसैले नजिउनु होला यार।
रिवाज
हामी चाहिँ चोकमा छौँ अहिले। केटाहरू पनि घर गए, म पनि अब घरतिर जाँदैछु, धेरै रात भइसक्यो। शान्तिमा घुमिरहेको थियौँ आज दसैँ तिहारको बेला पनि अब के गर्ने, यस्तो मजा आउन छोडेको छ होइन। ल ब्लग पनि लामो भयो होला। So thank you so much for watching this video. अरू अरू पनि भ्लग हेर्नको लागि चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला। Peace out.